तपाईँ महिमाको योग्य येशू। उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ। उहाँ चाहिँ महिमाको योग्य हुनुहुन्छ। उहाँ जस्तो अरू कोही पनि छैन। उहाँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ। उहाँ हामी उचाल्नेछौँ। तपाईँ येशू, येशू, जडीको प्रभु, तपाईँलाई पुकार्दछ। जडीको प्रभु, हामी प्यासी छौँ। नयाँ जीवन दिलाउनुहोस्, नयाँ दाखमद्य पिलाउनुहोस्। तपाईँलाई स्वागत गर्छौँ येशू, ओ पवित्र आत्मा येशू, तपाईँलाई स्वागत गर्छौँ। हाम्रो जीवनमा येशू तपाईँ। येशूको
Krendere yorolo bohoshe mama yara bohoshe kritere.
तपाईँको नदी पिउन।
उभिरहेको।
सबका प्रभु गर्छु प्रणाम। येशू। सबका राजा, सबका सबका राजा, सबका प्रभु गर्छु प्रणाम। तपाई प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाई प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म तपाईँलाई म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाई प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाई प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया। हामी तपाईँको महिमा गर्छौँ प्रभु यो समय। हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ। तपाईँ जिउँदो हुनुहुन्छ। हामी साँच्चै प्रभु कुनै पनि समय तपाईँको चरणमा हामी आउन सक्छौँ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद पवित्र आत्मा, तपाईँको नाउँको स्तुति भएको होस् पवित्र आत्मा। Yes, Lord. होसाना होसाना गाउँदै त्यसको महिमा गाउँछु, हृदय तपाईँलाई दिन्छु, गुणगान गाउँछु। गाउँदै त्यसको महिमा गाउँछु, हृदयको भेटीले तपाईँलाई पुज्छु, तपाईँको नाउँ म गुणगान गाउँछु। आराधना गर्छु, आराधना गर्छु मेरो जीवन। आराधना
जिउँदो येशू, म जय जय गाउँछु, ख्रीष्टको जय गाउँछु। विश्वासको भेटीले तपाईँलाई पुज्छु, तपाईँको नाउँको म गुणगान गर्छु, आराधना गर्छु, आराधना गर्छु, मेरो जिउँदो येशू, आराधना गर्छु, आराधना गर्छु, मेरो जिउँदो येशू। उचाल छ उच्च स्थानमा ख्रीष्ट महान पुजारी, उचाल छ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछ आराधना गर्न येशू, पाउदानमा आउँछ आराधना गर्न येशू। उच्च छ उच्च स्थानमा ख्रीष्ट पुजारी, उचाल छ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछ आराधना गर्न येशू, पाउदानमा आउँछ आराधना गर्न येशू। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन, तर चुन्यो मलाई। मैले प्रभुलाई चुनिन, तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सके, म पापीले पनि उद्धार पाउन सके। स्वर्गीय राजको एक भए, स्वर्गीय राजको म एक भए। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, चढाइरहन्छु प्रभुलाई। साँच्चै प्रभु तपाईँलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। प्रभु तपाईँ कति असल हुनुहुन्छ। आज हामी जीवित छौँ भने तपाईँको कारणले गर्दा मात्रै हो प्रभु। हामीमा गर्व गर्ने, हामीमा घमण्ड गर्ने कुरा त यति पनि छैन प्रभु। हामी जे छौँ तपाईँको कारणले गर्दा छौँ। धन्यवाद, तपाईँले हामीलाई कति धेरै माया गर्नुभएको छ। We love you, God.
We give you glory, Father God. We give you glory. तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस् प्रभु, तपाईँलाई महिमा भएको होस्। साँच्चै प्रभु हाम्रो अन्तिम सासले पनि तपाईँको महिमा गर्न पाऊ प्रभु। धन्यवाद। तपाईँप्रति सधैँ प्रभु हामी कृतज्ञ बनिन सकौँ, सधैँ तपाईँप्रति धन्यवादी हुन सकौँ। हाम्रो हृदयहरू प्रभु नम्र बनाउनुहोस् तपाईँ जस्तै प्रभु, तपाईँकै सम्पूर्ण क्यारेक्टरले हामीलाई भर्नुहोस्। Thank you Father God, we give you glory Lord. Thank you. सबै महिमा आदर भक्ति इज्जत प्रशंसा एक मात्र जिउँदो परमेश्वरलाई टक्राउँदै धन्यवाद दिँदै आशिष चाहन्छ प्रभु येशूको नाउँमा। क्षमा गरिदिनुहोस् ल, मैले यहाँ सुरु गरेँ किनभने बिचरा नानीहरूको पुरा डिस्टर्ब भएकोले गर्दा। हुन्छ, यो समय फेरि हाम्रो बहिनी जस्मिनलाई।
हुन्छ, रोमा दिदीलाई अनि हाम्रो नानी भाइलाई पनि एकदमै धन्यवाद, प्रभुले आशिष दिउन् है। अनि क्षमा माग्नु पर्दैन है दिदी, यो परमप्रभुले दिनुभएको हामीलाई यो प्रिभिलेज हो है। हामीले अब हामी लाइभ छैनौँ नि त है, हामी मतलब हामीले अफलाइनमा गरेको होइन है, अनलाइन गरेको कारणले गर्दामा कसैको पनि इन्टरनेटको प्रब्लम हुनसक्छ है, मेरो हुनसक्छ या सिलगढीबाट नेपालबाट कसैको पनि हुनसक्छ। अनि त्यो बिचमा चाहिँ उभिदिनु चाहिँ कति ठुलो कुरा है। अनि यसलाई नै त एउटा सङ्गति है, फेलोसिप यसलाई नै भन्छ, युनिटी यसलाई नै भन्छ। अनि जहाँनिर एकता छ त्यहाँ परमप्रभुले काम गर्नुहुन्छ है। अनि यो एकतालाई नै बिगार्नको लागि चाहिँ शत्रुले थुप्रो कुरा ल्याइरहेको हुन्छ। तर जब हामी परमप्रभुको राज्यको काममा हातेमालो गर्छौँ भने प्रभुले साँच्चै नै त्यो ठाउँमा कार्य गर्नुहुन्छ है। अनि यो त एउटा डिभाइस मात्रै हो है, एउटा डिभाइसद्वारा परमप्रभुले हामीलाई जोडिने मौका दिनुभएको छ। तर हामी अलरेडी परमप्रभुसँग कनेक्ट भइसकेको छौँ। अनि धन्यवाद दिदीलाई पनि अनि भाइलाई पनि है, यो ग्यापमा तपाईँहरू उभिदिनु भयो, प्रभुलाई महिमा भएको। साँच्चै नै भजन सङ्ग्रह 118:26 भन्छ नि है, परमप्रभुको नाउँमा आउने धन्यको हो भनेर है, परमप्रभुले भवनबाट नै आशीर्वाद दिनुहुन्छ भनेर भनेको छ नि। साँच्चै नै प्रभुलाई महिमा भएको होस्। अनि खुसी लाग्छ हामी जतिजना यहाँ जोडिरहेको छौँ है। कोही बेला मेरो क्यामेरा म अफ गरिरहेको हुन्छु, म काम गर्दै हुनुपर्छ, काम गर्दै हुन्छु, घरमा बिजी भइरहेको हुन्छु। अहिले याङडुको इक्जाम भएकोले गर्दा म अलिकति बिजी नै छु है, त्यसले गर्दामा के अरे क्यामेरा अफ हुन्छ कोही बेला मेरो। एकदमै म क्षमा माग्छु तपाईँहरू सबैजनालाई। बिहानको प्रार्थनामा पनि म जोडिनु पाइरहेको छुइनँ, अनि बेलुका पनि कोही बेला म जोइन हुन्छु, कोही बेला हुनु पाइरहेको हुँदैन। थुप्रो कोही बेला ड्युटीले गर्दामा भइरहेको हुन्छ, कोही बेला फेलोसिप, कोही बेला भिजिट दिनुपर्ने भइरहेको हुन्छ है, कोही बेला चाहिँ फेरि बिमारी लगेर माझीटार लानुपर्ने भइरहेको हुन्छ, त्यस्तो केसहरू भइरहेको छ यो दिनहरूमा है। कोही बेला बुर्तुक लगेर जानुपर्छ बिमारीलाई है, कोही बेला माझीटार लगेर जानुपर्छ। त्यस्तो प्रभुले मलाई यस्तो सानो सानो है कुरा भए पनि प्रभुले एउटा प्रिभिलेज दिइराख्नु भएको छ प्रभुको राज्यको लागि। कोही बेला भिजिटहरू गरिराख्नु पर्ने हुन्छ, त्यसले गर्दामा कोही बेला चाहिँ क्यामेरा मेरो अफ हुन्छ है। एकदमै म क्षमा माग्नु पर्यो तपाईँहरूलाई, तर भए पनि म जोडिरहन्छु है, म सुनिरहेको हुन्छु पास्टरको वचन बोलिराख्नु भएको हिजो पनि मैले सुनिरहेको थिएँ। अनि कन्टिन्यू आशिषहरू मैले पाइरहेको छु, सुनिरहेको छु, अनि खुसी लाग्छ। सबै जग्गाबाट अपडेटहरू पाउँदाखेरि खुसी लाग्छ। हिजो मात्रै रोमा दिदीसँग बात मार्नु पाइरहेको थिएँ फोनमा पनि है। अनि प्रभुलाई महिमा भएको सबैबाट है। हिजो अस्तिको दिन हामी वचन सुनिरहेको थियौँ, माझी टायर लाइनमा वचन सुनिरहेको थियौँ है। यति शक्तिशाली कुरा, अब हामी कति तयारी हुनुपर्ने है, अब यो एन्ड टाइममा यति साह्रो चनाखो हुनुपर्ने भन्ने कुराहरू बेला भइरहेको थियो।
ज्यास्मिन सुनेन, सुनेको छैन भोइस।
अनि कस्तो चनाखो सुन्नुहुँदैछ? म बोलेको सुन्नुहुँदैछ?
सुन्दैछौँ त।
ए सुने।
ए हुन्छ। अनि कति अब चनाखो हुनुपर्ने रहेछ भन्ने लागिरहेको थियो मलाई चाहिँ है। स्याटरडे र सन्डेको वचन सुन्दै गर्दा चाहिँ हामी कति होसियारी हुनुपर्ने रहेछ, शत्रुले चाहिँ कस्तो डरलाग्दो प्रकारले डिसिभ गर्ने कुराहरू आउँदै रहेछ।
हामीले के पनि सुनेको छैन।
मेरो नेटवर्क अलिक म भिडियो अफ गर्नु पर्यो नि, मेरो अलिकति नेटवर्क अलिकति के भइरहेको छ आज। अनि प्रभुलाई महिमा भएको होस् है। यो दिनहरूमा साँच्चै नै प्रभुको छोराछोरीहरूद्वारा हामीले थुप्रो कुराहरू सिक्न पाइरहेको छौँ है, थुप्रो कुराहरू भइरहेको छ भन्ने कुराहरू। अनि मैले मेरो परिवारलाई पनि फोन गरेर भनिरहेको थिएँ, उनीहरूलाई चाहिँ जहिले फोन गरेर भनिहाल्छु है, सेवा बसिहाल्नु, सेवा बसिहाल्नु भनेर भन्छु है। यो दिनहरूमा आफू आफ्नो परिवारलाई पनि है शिक्षामा हुर्काउनु पर्ने, बढाउनु पर्ने तयारी आएको छ यो दिनहरूमा है। अनि प्रभुलाई एकदमै महिमा भएको होस्। हामी यहाँ जतिजना जोडिएका छौँ, हामी एक एकजनाको परमेश्वरले जिम्मेवारी दिनुभएको छ है, त्यो जिम्मेवारीमा हामी उभिनु पर्ने हुन्छ। समय हामी खेरो नफालिकन है, 9:28 भयो भनेर चाहिँ अलिकति बोलेको म है, र 9:28 29 भयो। अनि यो समय मेरो साथी यहाँ दिछेनलाई उहाँको आज सेयरिङ छ, म मेरो साथीलाई यो समय दिनु पर्यो। हुन्छ।
हुन्छ, जय मसीह सबैजनालाई। सुन्दै हुनुहुन्छ म बोलेको तपाईँहरूले? ए हजुर, खुसी लाग्यो भन्ने है एउटा डायलग जस्तो भइसक्यो है, तर साँच्ची नै खुसी लाग्यो है तपाईँहरू सबैजनालाई देख्नु पाउँदा। साँच्ची नै हामी सधैँ सिक्ने गर्छौँ कि परमप्रभुको नाउँमा आउने धन्यको हो है, परमप्रभुले आफ्नो भवनबाट उनीहरूलाई आशिष दिनुहुन्छ भनिकन है। अनि आजको साँझ हामी साँच्ची नै ब्लेसेड भएको छौँ एकअर्कालाई देख्दै गर्दाखेरि है। जब देबोराले साथीले लिड गरिरहेको थियो है, मलाई खुसी लाग्यो उसले के हो आफ्नो जीवनमा प्रभुले दिनुभएको अपर्च्युनिटीलाई, मौकालाई है कसरी है क्यारी अन गरिरहेको छ, प्रभुमा भएर अगाडि र बढिरहेको छ भन्ने कुरालाई सुन्दै गर्दाखेरि खुसी लाग्यो। अनि विशेष गरिकन म तपाईँहरू सबैजनालाई thank you भन्न चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनु भयो है। म पनि त्यो एक्सक्युज पनि होइन है, मैले कोसिस गरिरहेको छु टाइमलाई, मेरो सेड्युललाई मिलाउने, किनभने मेरो 6:30 बजी नै स्कुल पुग्नु परेको कारणले गर्दा है म बेलुका यति बेसी टायर्ड भएर चाहिँ म निदै पठाउँछु है। फ्यामिली डिभोसन सक्दा नसक्दा 9:30 10 बजेको हुन्छ, अनि यसो हेर्दाखेरि इन्टरसेसरी प्रेयर पनि सक्यो यति बेला भन्ने हुन्छ है, यति साह्रो। तर त्यो सबै कुराको बिचमा यो चाहिँ हामीलाई सजिलैसँगले अल्झाउने टन्टहरू हो है। तर तपाईँहरू रात दिन ग्यापमा उभिनु भएको देख्दा, तपाईँहरूले है आफ्नो सबै कुरालाई एकापट्टि राखेर प्रभुको नाउँमा यसरी प्रभुसँग है त्यो ग्यापमा उभिएर प्रार्थना गर्नुभएको देख्दा मलाई धेरै आँट आउँछ, खुसी लाग्छ है। आफ्नो जातिको लागि है उभिनु पाउनु, प्रार्थना गर्नु पाउनु, जुन भागलाई दानियलले रोजे, जुन भागलाई एज्राले, नेहेमियाले रोजे है, आज पृथ्वीमा त्यो सबै समयहरू उल्टेर आइरहेको छ है। तर हामी चाहिँ कुन कुरादेखि होसियार बस्नुपर्ने भन्ने कुराहरू सजिलैसँगले अल्झाउने टन्टहरूदेखि चाहिँ हामी है अलग बस्नुपर्ने, होसियार हुनुपर्ने भन्ने कुराहरू नि है। सो आजको साँझ है म विशेष गरिकन प्रभुलाई धन्यवाद दिन्छु अनि तपाईँहरू सबैजनालाई नै धन्यवाद दिन्छु, विशेष गरिकन इन्टरसेसरी प्रेयर टिमलाई जसले मलाई यो मौका दिनुभएको छ है, प्रभुको गवाई, आशिष, वचनलाई सेयरिङ गर्ने यो प्रिभिलेज है प्रभुले दिनुभएको। अनि तपाईँको हृदयमा प्रभु बोल्नुभयो अनि मैले यो कुरा पाएको छु। आउनुहोस् त हामी केही छोटो प्रार्थना गरौँ है। दयालु अनि अति पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय हामी तपाईँको नाउँमा भेला भएका छौँ परमेश्वर। तपाईँको वचनले भनेको छ परमप्रभुको नाउँमा आउने धन्यको हो भनिकन। प्रभु हामी यति बेला एक एकजनालाई हामी तपाईँको नाउँ अनि तपाईँको रगतमा हामी यति बेला सिल गर्न माग्छौँ प्रभु। इन्टरनेटको कनेक्टिभिटीमा हामी तपाईँको रगत लाउँदछौँ प्रभु। यो जुमको टुल्सलाई हामी तपाईँको रगत लाउँदछौँ प्रभु। यो जसद्वारा प्रभु आज हामीले तपाईँको नाउँमा हामीले यसरी फेलोसिप गर्न पाएका छौँ प्रभु। हामी तपाईँको नाउँ अनि तपाईँको रगतमा येशू ख्रीष्ट रिडिम गर्छौँ प्रभु। जति पनि समय प्रभु हामी यहाँनिर इन्टरनेटको थ्रुद्वारा प्रभु, हामी यो जुमको मार्फतद्वारा प्रभु हामी यो समय ओ प्रभु हामी सङ्गति गर्दैछौँ प्रभु। यो समयहरूलाई हामी तपाईँको हातमा राख्छौँ अनि तपाईँले दिनुभएको यो सुन्दर मौकाको लागि तपाईँलाई धन्यवाद। सबै महिमा तपाईँलाई भएको होस् प्रभु येशू, तपाईँको उच्च अनि पवित्र नाउँको बाटोले आमेन। विशेष गरिकन है प्रभुले यो दिनहरूमा यति साह्रो महान अनि अचम्मको काम गरिराख्नु भएको छ है। हामी व्यक्तिगत जीवनमा हामी प्रभुसँगको एउटा जर्नीबाट भएर जाँदैछौँ है। हामी यहाँनिर म्युट अन गरेर अब भन्नुहोस् न भने नि हाम्रो यो दिनहरूको आफ्नो आफ्नो यस्तो यस्तो कथाहरू छ है, यस्तो अनुभवहरू छ प्रभुसँगको जर्नीमा हामीले देख्दै गरेको, हामीले समेट्दै गरेको, हामीलाई उपभोग गर्नु दिँदै गर्नुभएको प्रभुले दिनुभएको कुराहरू छ है। भन्ने मौका पायो भने हामी सबैले नै भन्नु सक्छौँ है। अनि प्रभुले आज मलाई यो मौका अनि समय दिनुभएको छ। अनि म वचनबाट नै है यो कुराहरू तपाईँहरूको बिचमा यो कुराहरू सेयर गर्न चाहन्छु है। विशेष गरिकन भजन सङ्ग्रह है, मेरो बाइबल अध्ययनको उयो प्रक्रिया त भजन सङ्ग्रहमा छैन, तर भए पनि म बाइबल अध्ययन अर्कै च्याप्टरबाट गरिरहे तापनि म प्रभर्ब्स र भजन सङ्ग्रह चाहिँ दिनमा एकपल्ट पढ्ने नै गर्छु है। अनि पढ्दै गर्दाखेरि यति बेसी यो वचनले मलाई उत्साह अनि आँट बल दिन्छ है। अनि यहाँनिर यसरी लेखेको छ, भजन सङ्ग्रह 18 हामीले हेरौँ न है। हाम्रो हातमा बाइबल छ, हामी सबैजनाले यो भर्सलाई, यो वचनलाई पढ्नेछौँ है। कतिसम्म पढौँ भन्दै गर्दाखेरि हामी 3सम्म पढौँ न है, समयलाई बचाउनुको लागि। भजन सङ्ग्रह 1 को 1, 2, 3 हामी सबैजना पढ्नेछौँ है। हुन्छ, हामी पढ्नेछौँ। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो गढ र मलाई छुटकारा दिने हुनुहुन्छ। मेरो परमेश्वर मेरो बलियो चट्टान, उहाँमा नै म भरोसा राख्नेछु। मेरो ढाल र मेरो उद्धारको सिंह, मेरो अग्लो धरहरा म परमप्रभुमा पुकारा गर्नेछु जो प्रशंसाको योग्य हुनुहुन्छ। यसरी नै म मेरो शत्रुहरूबाट बाँच्नेछु। आमेन है। परमेश्वरको वचन है, यति साह्रो यो वचन जब पढिरहेको थिएँ है, यो वचन चाहिँ कसले भनेको र कति बेला भनेको भन्दै गर्दा यो वचन चाहिँ दाउदले भनेको है, चिफ म्युजिसियन अनि इजरायलको किङ है, राजा अनि वर्सिपर है, यति साह्रो भव्य अनि यति साह्रो शक्तिशाली व्यक्ति, जसको शक्ति चाहिँ को हुनुहुँदो रहेछ? परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ। जसले आफ्नो भरोसा चाहिँ है चट्टान र किल्ला चाहिँ कसलाई बनाउनु भएको रहेछ भन्दाखेरि नि उसले विश्वास गरेको यहवे परमेश्वरलाई। आज यो भजन सङ्ग्रहलाई उसले गाउँदै गर्दाखेरि, लेख्दै गर्दाखेरि चाहिँ नि ऊ कुन चाहिँ खेदोबाट र कुन चाहिँ निन्दाबाट भएर जाँदै थिएछ भन्दै गर्दाखेरि नि उसलाई साउल राजाले खेद्दै थिएछ मार्नका लागि है। ऊ खेदोबाट भएर जाँदै थिएछ अनि साउल किङ है, यति साह्रो ऊभन्दा सिनियर अनुभवी चिफ है, यति साह्रो शक्तिशाली व्यक्तिले चाहिँ उसलाई खेदिरहेको छ मार्नुको लागि। ऊ चाहिँ भाग्दैछ त्यो कुराबाट है, ऊ चाहिँ उसलाई डरले छोपेको छ, उसलाई त्रासले छोपेको छ। यहाँ मुनि हेऱ्यो भनेदेखि के भन्छ भन्दै गर्दाखेरि नि मेरो शत्रुहरूबाट म बाँच्नेछु भनेर भनेको छ। मृत्युको डोरीहरूले मलाई घेरे, पातालको डोरीहरू मेरो चारैतिर थियो। मेरो आपातमा मैले परमप्रभुको पुकारा गरेँ र मेरो परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो। आमेन। यो स्टेजमा दाउद आइपुग्दै गर्दाखेरि नि उसले आफ्नो परमेश्वरलाई पुकारा गरेको छ। हामीले यो दिनहरूमा सिकिरहेका छौँ नि वचनबाट, यति बेसी पर्याप्त शिक्षाहरू हामीले सिकिरहेको छौँ है। हाम्रो डर्मेन्ट लेभलको सिनहरूलाई हामीले कसरी है त्यो क्रिपिङ क्रिएचरहरू के घस्रिने जन्तुहरू हामीले कसरी हामी भित्र पालेर राखेको हुन्छौँ र जब पनि परिस्थिति आउँछ है, जब पनि त्यो घटनाहरू मेरो जीवनमा अगाडि वरिपरि मण्डराउँछ, त्यो कुरा चाहिँ देख्नु थाल्छ भन्ने कुरा नि, डर्मेन्ट लेभलमा भएको कुराहरू क्या सिनहरू देख्नु थाल्छ भन्ने कुरा नि। तर दाउदको जीवनमा हेऱ्यो भने यति साह्रो उसले भनेको छ क्या हौ, Lord I will love you and praise your name Lord भनेको छ क्या। यो परिस्थितिको बिचबाट भएर जाँदाखेरि नि उसले परमप्रभुलाई के भनेको छ भन्दा म तपाईँलाई प्रेम गर्छु है। यता साउल राजाले खेदिरहेको छ है, उसलाई खेद्दै गरेको मान्छे, उसको विरुद्धमा खडा भएको मान्छे साधारण छैन। अनि यति साह्रो ठुलो, यति साह्रो के भन्नु अब उसलाई आँट पनि आएको छैन, अभिषिक्त जन छ, तर उसलाई खेदिरहेको छ। के गर्नका लागि भन्दै गर्दाखेरि नि मार्नका लागि है। मृत्युको डोरीले चाहिँ उसलाई घेरिरहेको छ। तर त्यो सबै कन्डिसन, त्यो सबै परिस्थितिको बिचमा भएर जाँदै गर्दाखेरि चाहिँ नि दाउदले चाहिँ आफ्नो भरोसा, आफ्नो चित्कार र पुकारा चाहिँ को माथि राखेको छ भन्दै गर्दाखेरि नि परमप्रभु परमेश्वरमाथि राखेको छ। म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई पुकारा गर्छु परमेश्वर है, म तपाईँमाथि भरोसा गर्छु। मृत्युको डोरीले मलाई वरिपरि घेरे तापनि म तपाईँलाई पुकारा गर्छु, मेरो चट्टान अनि मेरो किल्ला है। उसले छवटा कुराको यहाँनिर के गरेको छ भन्दै गर्दाखेरि नि उच्चारण गरेको छ। फर्स्टमा के भनेको छ भन्दाखेरि, म यो सबै भर्स वचनमै लेखेको छ, तर म समय बचाउनुको लागि भन्दैछु। पहिलो कुरा उसले भनेको छ मेरो चट्टान भनेको छ है। दोस्रो कुरा भनेको छ मेरो किल्ला, भजन सङ्ग्रह 18मै है, मेरो चट्टान अनि मेरो किल्ला है, मेरो उद्धारक, मलाई छुटाउनु हुने, छुटकारा दिनुहुने है। अनि चौथो कुरा भनेको छ मेरो ढाल भनेको छ। शत्रुले कहाँ कहाँबाट बाण हान्दैछ नि, तर परमप्रभु चाहिँ मेरो ढाल है। अर्को कुरा के भनेको छ, मेरो शक्तिशाली उद्धारक। अघि उद्धारक मात्रै भन्दै थियो, अझै शक्तिशाली पनि भन्दैछ उसले, के कन्फेस गर्दैछ हुन्छ नि। अनि छठौँवटा के भनेको छ भन्दाखेरि नि मेरो गढ भनेको छ। आमेन। आज परिस्थिति आउँदै गर्दाखेरि हामी यति मैले सिकेको कुरा यो जर्नीमा नि, विदिन यो प्रभुसँगको जर्नीमा म अगाडि हिँड्दै गर्दाखेरि नि मलाई पनि के भयो भन्दै गर्दाखेरि नि यस्तो हेर्छ परिस्थितिहरू, यस्तो हेर्दै गर्दा अगाडि डे बाई डे प्रभुले यति बेसी कार्य गरिराख्नु भएको हुन्छ है। त्यो सबै कुराको बिचमा पनि कस्तो हुन्छ भन्दै गर्दाखेरि नि अल अफ सडन आफूलाई कहाँ हो कहाँ जस्तो लाग्छ हुन्छ नि, ला कहाँ आइपुगेँ म, के भएँ, कता छु हुन्छ नि, कस्तो हुँदा दाउदलाई पनि त्यो अवस्थाहरू त्यो टाइमबाट भएर गयो के हो। तर उसले यो छवटा कुराहरूमा आफ्नो जग बसालेको थिएछ भन्ने कुराहरू नि उसले परमप्रभुलाई चाहिँ आफ्नो चट्टान बनाएको थिएछ। आज प्रभु येशू ख्रिस्टलाई आज हामी चट्टान बनाउनु हाम्रो जीवनको है, मेरो किल्ला भनिकन है, मेरो किल्ला चाहिँ परमप्रभुलाई जसै बनाउँछु नि, मलाई कुनै पनि शत्रुको आक्रमणदेखि मैले डराउनु पर्दैन है। मेरो किल्ला चाहिँ प्रभु येशू हुनुहुन्छ भनेदेखि नि म अत्तालिनु पर्दैन है। अनि मेरो उद्धारक जसले मलाई बचाउनु भयो, अनि मेरो ढाल जो चाहिँ मेरो वरिपरि के गर्नुहुन्छ, मलाई सुरक्षा दिनुको लागि उभिनुहुन्छ, मेरो शक्तिशाली उद्धारक भनेर भनेको छ है। अनि जीवनको यो नि यो टाइम अफ पिरियडबाट भएर जाँदै गर्दाखेरि नि मलाई प्रभुले के सिकाउनु हुँदैछ भन्दाखेरि सो मेनी टाइम हामी के हुन्छ भन्दा हामीले गर्दै गरेको कुराहरूमाथि भरोसा गर्छौँ, हामीले देख्दै गरेको कुराहरूमाथि, हामीले अनुभव गर्दै गरेको कुराहरूमाथि हामी के बनाइ पठाउँछौँ भन्दा ढाल बनाइ पठाउँछौँ। हामीले त्यो कुरामा यति बेसी जरा गाडी पठाउँछौँ है। तर सबै कुरा नै नि दाउदले चाहिँ के सिकेको थिएछ जीवनमा भन्दै गर्दाखेरि नि ऊ यति साह्रो स्किलफुल वर्सिपर है, यति साह्रो उसले आराधना गर्दाखेरि चाहिँ नि दुष्ट आत्माहरू निस्केर जान्थ्यो है। ऊ यति साह्रो के भन्नु एउटा राजा थियो हुन्छ नि, तर त्यो राजाले चाहिँ कसलाई किल्ला बनाएको थिएछ भन्दै गर्दाखेरि नि जीवित परमप्रभु परमेश्वरलाई। आज मैले के सिक्दै थिएँ यो दिनहरूमा, प्रभुले मलाई के सिकाउँदै हुनुहुन्थ्यो भन्दाखेरि नि परमप्रभुलाई प्रेम गर्नु भन्ने कुरा मैले सिकिरहेको थिएँ के यो दिनहरूमा। जसरी दाउदले नि परमप्रभुलाई प्रेम गर्नु सिकेको थिए, जीवनको हरेक उतार चढाउमा नि परमप्रभुलाई प्रेम गर्नु सिकेको थिए दाउदले। प्रभु येशूले पनि त्यही कुरा गर्नुभएको थियो। आज हामीले नि प्रभुलाई हामीले थुप्रो कुरा गरिरहेको हुन्छौँ है। म आफै चाहिँ के गरिरहेको हुन्छु भन्दै गर्दा थुप्रो कुरा गरिरहेको हुन्छु, यो त्यो यो त्यो यो गर्नु त्यो गर्नु, वान आफ्टर एनदर हुन्छ नि। तर नि परिस्थिति आउँदै गर्दाखेरि चाहिँ नि त्यो परिस्थितिसँग म के गरी पठाउँछु भन्दाखेरि नि त्यो परिस्थिति देखेर अत्ताली पठाउँदै गरेको हुन्छु। कतिचोटि त्यो परिस्थितिसँगै आफैलाई ढाल्दै गरेको हुन्छु।
त्यो परिस्थितिसँगै आफैलाई के हो त्यो जीवन त्यो आधारमा के हो मैले नाप्दै गरेको हुन्छु। तर यो दिनहरूमा मैले के सिक्दैछु भन्दाखेरि नि मैले व्यक्तिगत रूपमा प्रभुलाई प्रेम गर्नु। अस्तिको दिन राति म उठेँ है, यति बेसी माइन्डमा कुराहरू घुमिरहेको थियो, थुप्रो कुराहरू घुमिरहेको थियो, यति बेसी माइन्डमा कुराहरू हिँडिरहेको थियो है, यति बेसी कुदिरहेको थियो, हल्ला विचार यति बेसी कुद्छ नि कोही बेला हुन्छ नि यति बेसी। तर मैले त्यति बेला भित्र एउटा भोइसले मैले के भन्दै थिएँ भन्दाखेरि नि, प्रभु म तपाईँलाई माया गर्छु, I love you Jesus भन्दै थियो। साँच्ची नै लिटरली मैले प्रार्थना गर्नु सकेको छुइनँ, वचनहरू पनि के पनि याद आएन हुन्छ नि, अल अफ सडन के भएको जस्तो भयो हुन्छ नि, के पनि भन्नु पनि सकिनँ, वचन घोषणा पनि गर्नु आएन, पुरा अन्य भाषामा पनि प्रार्थना गर्नु आएन, के कुरा मैले एक्सप्रेस गर्नु सकेको या जानेको भनेको चाहिँ एउटै कुरा थियो, लर्ड I love you. अनि सट्टै वासरुम गएँ, वासरुममा बस्दै गर्दाखेरि प्रभु I love you, म तपाईँलाई पुरा मन पराउँछु, साँच्ची नै म तपाईँलाई प्रेम गर्छु। अनि म सुतेँ है, आएर सुतेँ, सट्टै निदाइ पठाएछु। अनि बिहान बिउजिँदै गर्दाखेरि पनि मैले फेरि भन्दै थिएँ, प्रभु म तपाईँलाई प्रेम गर्छु, I love you lord. अझ दाउदले चाहिँ नि के कुरा कति बेला यो कुरालाई भन्नु सक्यो भन्दै गर्दाखेरि नि प्रभुको मुहारलाई हेर्दै गर्दाखेरि, त्यो चाहनाले भरिँदै गर्दाखेरि के हो, आजको दिनमा हामीले यो कुरा गरिरहेको छौँ, संसार यस्तो ठाउँमा आइपुगेको छ क्या हो। मैले के भन्नु खोजेको तपाईँहरूले बुझ्नु भयो कि भएन मलाई याद पनि छैन, ममा बुझाउने शक्ति पनि छैन, तर म यति कुरा चाहिँ विश्वास गर्छु हामी सबैजनाको प्रभुसँगको जर्नीमा यस्तो टाइमबाट भएर जाँदैछौँ। म यो ठिकै हो, मैले यो गर्दै गरेको कुरा कहाँ म अरे यस्तो के हो, यो कहाँ आइपुगेँ भन्ने ठाउँमा हामी हुन्छौँ क्या हो। हामी कोही बेला डाउट गर्छौँ, हामी कोही बेला अनबिलिभ हुन्छ हाम्रो हृदयहरू हुन्छ नि, कोही बेला हामी एन्सियस भई पठाउँछौँ हुन्छ नि। तर मैले भन्नु चाहेको के हो भन्दै गर्दाखेरि नि त्यो सबैको बिचमा नि हामीले प्रभुलाई प्रेम गर्नु भन्ने कुराले चाहिँ नि हामीले त्यो कुरालाई डोमिनेट गर्दो रहेछौँ भन्ने कुरा नि, त्यो कुरामाथि उभिने स्ट्रङ होल्ड त हामीले त्यति बेला बनाउँदो रहेछौँ। अन्टिल एन्ड अनलेस मैले गर्दै गरेको काम, मैले गर्दै गरेको कुनै पनि कुरालाई चाहिँ मैले ढाल नबनाएर नि मेरो प्रभुलाई चाहिँ नि मेरो उद्धारक अनि मेरो चट्टान, जसलाई चाहिँ म असाध्यै माया गर्छु। यो जुममा हामी यो प्रार्थनामा किन कनेक्ट छौँ भन्दै गर्दा रोमा दिदीले भनेर पास्टर एडिन आउनुहुन्छ, प्रार्थना पुरा गर्ने आँट आउँछ, बल आउँछ भनेर गऱ्यो भने नि एक हप्ता सक्छौँ हामी यहाँ कनेक्ट हुन्छौँ हुनु। तर होइन, मेरो प्रभुलाई म अति नै मन पराउँछु, माया गर्छु, अनि यो सङ्गति चाहिँ प्रभुसँगको सङ्गति हो। अनि म यस कारण यो प्रेयरमा कनेक्ट हुन्छु भनेर जोड्यो भने नि हरेकपल्ट मलाई यो प्रेयरमा कनेक्सन हुनुको लागि नि मलाई मान्छे मेरो लागि जरुरी हुन्छ, तर त्योभन्दा माथि मेरो लागि नै मेरो परमेश्वरलाई माया गर्ने, एउटा एक्सप्रेस गर्ने, एउटा फेलोसिप गर्ने मैले ठाउँ पाउँदै गरेको हुन्छु। आमेन। मैले त्यो कुरा भन्दै थिएँ क्या, मैले त्यो कुरा भन्दै थिएँ प्रभुलाई, प्रभु म तपाईँलाई प्रेम गर्छु, हजुर छ प्रभु यो काम गर्नु छ, यो छ त्यो छ, यो सबै कुरा छ, तर म तपाईँलाई प्रेम गर्छु। आज हामीले भनेको हुँदैन प्रभुलाई सो मेनी टाइम नि, प्रभु म तपाईँलाई प्रेम गर्छु, I love you lord. हामी भनौँ न एकपल्ट प्रभुलाई, है प्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई मन पराउँछु, तपाईँलाई असाध्यै मन पराउँछु है। यो भन्दै गर्दाखेरि नि हाम्रो जीवनको जुवाहरू भाँचिन्छ। आज हाम्रो नानी हुन्छ नि है, नानीहरूले आमा बाउलाई गर्ने माया छ, आमा बाउले नानीहरूलाई गर्ने माया छ, आफ्नो आफ्नो छ नि है। मैले पनि मेरो जीवनको यो जर्नीमा है आमा भएँ है, यहाँसम्म आइपुगेँ। अनि लास्ट इयर मात्रै नोभेम्बरमा मैले यो लास्ट इयरदेखि अहिलेसम्म है, त्योभन्दा अगाडिदेखि नै, तर पारिवारिक है एउटा फ्यामिलीको रूपमा, परिवारको रूपमा नि मैले ठुलो डिसिजनहरू लिएँ।
धेरैचोटि मलाई के हुन्थ्यो, पुरा एन्सियस हुन्थ्यो, म अत्तालिन्थेँ, ला मैले सही गरेँ भन्ने हुन्छ नि, सही गरेँ कि गरिनँ भन्ने ठाउँहरूमा पनि म पुगेँ हुन्छ नि। यस्तो टाइमबाट भएर गएँ। तर प्रभुले भन्नुभएको छ नि, म तिमीहरूलाई कहिले टुला छोड्दिनँ। प्रभुले हामीलाई व्यक्तिगत इन्डिभिजुअल रूपमा के कुरालाई यो दिनहरूमा बुझाउँदै हुनुहुन्छ नि, उहाँको मुखलाई हुन्छ नि, उहाँको मुहारलाई खोजी गर्ने ठाउँमा हामीलाई लाँदै हुनुहुन्छ। दाजुले हामीलाई के सिकाउनु हुँदैछ हाम्रो आदरणीय सोलोमन दाजुले यो दिनहरूमा भन्दै गर्दाखेरि नि, त्यो seeking the face of the Lord भन्ने क्या हौ एउटा सिरिज चाहिँ आउँदैछ डेली डिभोसनमा। तपाईँहरूले सुन्नुभयो भनेदेखि सायद 14मा पुग्यो होला है। परमप्रभुको फेसलाई सिक गर्नु भन्ने कुराहरू नि सिक्दैछौँ क्या हौ। त्यो फर्स्ट एउटा उयस हाल्नु भएको रहेछ, अडियो हाल्नु भएको रहेछ, त्यहाँनिर दाजुले चारवटा कुरा बताउनु भएको छ क्या हौ। अयुबले चाहिँ आफ्नो आँखालाई जोगाए अरे है अधार्मिकतादेखि है। अनि भजन सङ्ग्रहले चाहिँ हाम्रो हृदयलाई गार्ड गर्नु सिकाउँछ अरे है। हितोपदेशले चाहिँ हाम्रो मुखलाई अरे है। अनि अर्को चाहिँ के पनि सिकाउँछ अरे भन्दा हाम्रो एनोइन्टिङलाई पनि नि गार्ड गर्नु सिकाउँछ अरे है। पहिलो तिमोथी 6:22 पद अनुसार नि पावलले तिमोथीलाई चाहिँ के सिकायो अरे भन्दै गर्दाखेरि नि तिम्रो एनोइन्टिङलाई चाहिँ गार्ड गराए भन्ने क्या हो। प्रभुसँगको जर्नीमा नि हामी डे बाई डे हिँड्दै गर्दाखेरि, हामी बढ्दै गर्दाखेरि नि एक समय थियो हामीलाई हाम्रो हृदयलाई गार्ड गर्नु प्रभुले सिकाउनु भयो, हाम्रो मुखलाई गार्ड गर्नु हुन्छ नि, हाम्रो केलाई गार्ड गर्नु सिकाउनु भयो भन्दै गर्दाखेरि नि हृदयलाई गार्ड गर्नु सिकाउनु भयो, आँखालाई गार्ड गर्नु सिकाउनु भयो हुन्छ नि। यो दिनहरूमा प्रभुले तपाईँ अनि मलाई के कुरालाई सुरक्षित राख्नु सिकाउँदै हुनुहुन्छ? म चाहिँ के कुरालाई सिकिरहेको छु, के कुरालाई सुरक्षित राख्नु प्रभुले मलाई मेरो व्यक्तिगत जीवनमा सिकाइराख्नु भएको छ भन्दाखेरि नि, कुनी कसले के भन्यो, कसले के भन्यो, कुनी कसको सही, कुनी कसको झुट, यो सबै कुराहरूमा होइन, तर म प्रभु येशूलाई प्रेम गर्छु, म प्रभु येशूलाई यति धेरै मन पराउँछु, म यति धेरै मन पराउँछु, मलाई के पनि थाहा छैन अरू कुराहरू, मलाई के पनि जान्दिनँ, म त्यस्तो दामी डरलाग्दो कुराहरू मलाई आउँदैन, तर म प्रभु येशूलाई प्रेम गर्छु। पावलले भनेको छ नि, कुन कुराले मलाई ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्छ भनिकन। आजको दिनमा नि एकदमै क्षमा गर्नुहोला, नेटवर्क अलिकति डिस्टर्ब हुँदैछ भन्दै गर्दाखेरि नि मैले नि आफ्नो गार्ड गर्ने कुराहरूमा नि मैले मुखलाई गार्ड गर्नु पनि सिकेँ होला, होइन म यहाँनिर चुप लाग्नुपर्छ भन्ने पनि सिकिसकेँ होला, त्यसमा पनि पास भइसक्यो होला है। हृदयलाई होइन होइन मैले यो सोच्नु हुँदैन, रिखारा बा शानदारा बा भनेर मैले आफैलाई त्यो काम गरी अलिक कन्ट्रोल गरी पठाउँछु होला हुन्छ नि। मेरो अयुबले कस्तो शक्तिशाली कुरा आफ्नो आँखालाई नि सिक्यो होला त्यो कुरा हुन्छ नि। तर यो दिनहरूमा तपाईँ अनि मेरो व्यक्तिगत चुनाव त्यो कुराहरू नि आजको दिनमा म आफैले चाहिँ के कुरा सिकिरहेको छु भन्दाखेरि नि, म थुप्रो बाइबलको कुराहरू जान्दिनँ होला, बुझिसकेको छुइनँ है, मैले थुप्रो कुराहरू सिकिसकेको छुइनँ, तर मैले प्रभुलाई प्रेम गर्नु सिक्नुपर्ने कुराहरू मेरो एन्सियसनेसको बिचमा, मेरो थुप्रो विचारको बिचमा, मलाई दुख्दै गर्दा, त्यो खेदोबाट भएर जाँदै गर्दा, त्यो निन्दाबाट हजारौँ भोइसहरू वरिपरि गुन्जिँदै गर्दा, को सही को गलत भन्ने भिडमा आउँदै गर्दा हुन्छ नि, मैले फाउन्डेसन के माथि राखेको छु, को चाहिँ मेरो किल्ला हुनुहुन्छ, को चाहिँ मेरो ढाल हुनुहुन्छ, कसले चाहिँ मलाई बचाउनुहुन्छ, कसले चाहिँ मलाई सुरक्षित राख्नुहुन्छ, कसले चाहिँ मलाई बनाउनु भयो, कसलाई चाहिँ म प्रेम गर्छु, कसलाई चाहिँ म बिलोङ गर्छु, म कहाँबाट आएँ भन्ने कुराले नि मलाई कुन कुरामा ल्याउँदै रहेछ भन्दै गर्दाखेरि नि उहाँलाई प्रेम गर्ने ठाउँमा। आज हामी कति चाहिँ प्रभुलाई प्रेम गर्छौँ? मेरो प्रेमले नि मैले कुरा गर्दैछु, प्रभुलाई प्रेम गर्छु कि अन्त नि यो गरेको, प्रभुलाई प्रेम गर्छु कि अन्त, त्यो सबै कुरा नराम्रो छैन, सही हो, हामीले प्रेमले एक्सन पनि गर्छ। तर नि त्यो सबै कुराको बिचमा म जब एक्लै हुन्छु नि, जब मलाई डर लाग्छ, जब म थुप्रो भोइसहरूलाई सुन्छु, कुन गलत कुन सही भन्ने म छुट्याउनु सक्ने ठाउँमै हुँदिनँ। जब मलाई नि के लाग्छ भन्दै गर्दाखेरि नि अगाडिको पहाड यति साह्रो ठुलो लाग्छ, त्यो पहाडको अगाडि चाहिँ म सानो भुसुना जत्रै छु। त्यति बेला चाहिँ म के कुरालाई हेर्छु, कसको मुहारलाई हेर्छु अनि कसलाई प्रेम गर्छु। बाइबलले त भन्छ भजन यशैया 45:13 पदमा होला, मैले गल्ती गरिनँ नि, एउटा दुधे बालकलाई पनि उसको आमाले बिर्सिन सक्छ, तर म तिमीहरूलाई कहिले बिर्सिने छुइनँ। प्रभुले यति धेरै हामीलाई प्रेम गर्नुहुन्छ, हुन्छ नि। दाउदले सोचेको पनि थिएन होला कि उसले नै बिना बजाएर चाहिँ दुष्ट आत्मा निकालेर डेलिभर गर्दै गरेको साउल राजाले चाहिँ उसलाई मार्नुको लागि खेद्छ भनेर कहिले पनि सोचेको थिएन होला। हाम्रो जीवनमा नि परमेश्वरले जब पनि नि हाम्रो जीवनमा सिफ्टिङ ल्याउनुहुन्छ, हाम्रो आत्मिकी जीवनमा परमेश्वरले बदलाव ल्याउनुहुन्छ, हाम्रो व्यक्तिगत जीवन नि परमेश्वरको चुनाव र बुलाहटसँग अगाडि बढ्न थाल्छ नि, थुप्रो अनएक्सपेक्टेड कुराहरूले नि हामीलाई यात्रामा पर्खेर बस्दो रहेछ, जर्नीमा हुँदो रहेछ त्यो कुराहरू हुन्छ नि। हामीले नसोचेको साउल राजाहरूलाई भेटाउँदो रहेछौँ हुन्छ नि। हेर्दै गर्दा अबुई हो त, ऊ सही हो, म गलत हो। तर नि मैले के भन्नु खोज्दैछु भन्दै गर्दाखेरि नि हामीले के कुरालाई सिकेको छौँ भन्दा सही त प्रभुको वचन मात्रै हो, सत्य त परमेश्वरको वचन मात्रै हो, अनि वचनले मात्रै हामीलाई स्वतन्त्र गर्छ। यो कुरालाई मैले बुझेँ, तर जिउने ठाउँमा चाहिँ म कति बेला आउँछु भन्दै गर्दाखेरि नि प्रभु म तपाईँलाई प्रेम गर्छु, I love you Lord भन्दै गर्दाखेरि चाहिँ नि मलाई त्यो वचनमा जग बसाल्नु नि यति साह्रो सजिलो पर्दो रहेछ है। म सानो यो घटनालाई भन्छु है, अघि पनि मैले भन्दै थिएँ, एज अ मदर है, एज अ पेरेन्ट हामीले थुप्रो डिसिजन गऱ्यौँ। मेरो जोर्डनले कलेज सक्यो यहाँनिर है, आज मैले उसलाई पनि कनेक्ट होला भनेर लिङ्क पठाएको थिएँ है, उसको सन्डे टेस्ट छ के भन्दै थियो पढ्छ, तर मैले भन्दै थिएँ नानी कनेक्ट हुआ भने अरू पनि भाइ बहिनीहरू कनेक्ट भएको छ होला सायद आज। अनि मैले भन्दै थिएँ है कनेक्ट हुआ भनेर, अन्त ऊ भएछ है। के भयो भन्दै गर्दा एउटा डिसिजन उसले एउटा कुरालाई सोध्यो है, उसले कलेज सकेर पनि 1.5 वर्ष बस्यो, ऊ प्रार्थना गर्यो, प्रभुलाई सोध्यो, भोइसलाई पर्ख्यो है। अल दो त्यो सबै कुराको बिचमा एक दिन उसले हामी मम्मा पापालाई एउटा क्वेसन गर्यो है, मम्मा पापा म पढ्नुको लागि यो जाउँ यो गरौँ भनेर सोधेँ है। अन्त हामीले ल तिमीले लिएको डिसिजन हो भने हामी प्रार्थनामा राखौँ भन्दा मैले प्रार्थना पनि गरेँ यो कुराको लागि, अनि अझै पनि प्रार्थना गरौँ भने हामीले एक महिना हामी प्रार्थना गरेँ, अनि म पनि फास्टिङ बसी बसी उसको लागि प्रार्थना गरेँ है। अनि एउटा टाइम आयो म उसलाई पुऱ्याउनु जानुपर्ने थियो सिलगढीमा है, उसको इन्स्टिट्युटहरू रेडी भयो, ऊ पढ्नु जानुपर्ने थियो, त्यहाँनिर पुऱ्याएँ है। अनि एउटा ठाउँ आयो कि आमा छोरा छुट्टिनु सकेन त्यो ठाउँमा आउँदै गर्दाखेरि, उसको हस्टेल पिजीमा उसलाई ड्रप गरेर हामी सपिङ गर्नु आयो। त्यहाँदेखि ऊ मसँग म गान्तोक आउने गाडीमा आएर बसेँ है। अनि मैले भने ऊ मलाई छिटो बिदा दिने कि म उसलाई छिटो छोड्ने है, त्यहाँनिर अब लास्टमा द्वन्द्व भइरहेको थियो है। अनि मैले भने तिमीलाई तिमी जाऊ ल नानी भनेर मैले भने, होइन ममा तपाईँ पहिला जानुहोस् भनेर भन्दा होइन तिमी जाऊ भने है। अनि म छिटो छिटो कष्ट छिटो काटिहाल्छु भनेर है गाडीबाट उत्रेर उसलाई पनि अन्त टोटोमा हालेर चाहिँ तिमी जाऊ भनेर उसलाई पठाएँ। अन्त यस्तो त्यो हुन्छ नि त्यो दुख्ने ठाउँ हुन्छ नि यस्तो हुँदो रहेछ। त्यति बेला त्यो ठाउँबाट भएर जाँदा उसलाई पनि कस्तो लाग्यो होला भन्दाखेरि त्यो वचन याद आयो नि, एउटा दुधे बालकलाई पनि उसको आमाले बिर्सिनु छ, एकछिन त उसलाई बिर्सेको जस्तो लाग्यो होला नि, अपुइ ममाले मलाई यहाँ छोडिराख्यो है, उसलाई बिर्सेको जस्तो लाग्यो होला, उसलाई दुख्यो होला, आफूले माया गरेको आमा है, उसलाई दुख्यो होला, साह्रो पर्यो होला। तर प्रभुले चाहिँ कहिले बिर्सिनुहुन्न। उसले मलाई बादमा फोन गरेर भन्दै थियो, म यता आइपुगेको थिएँ, म सायद किर्ने आइपुगेको थिएँ होला है। उसले मलाई त्यति बेला भन्दै थियो मलाई अघि पुरा साह्रो पर्यो ममा। मैले भन्दै थिएँ उसलाई तिमी जुङ्गा दाढी भएको मान्छे त्यसो भन्छौ, तिमी अब ठुलो भएको, तिमी जवान भएको छोरा ममालाई त्यसो भन्छ, कहिलेसम्म तिमी त्यसरी बस्छ भन्दै मैले उसलाई उत्साह दिँदै थिएँ। तर लिटरली भन्नु पर्दाखेरि मेरो आँखाभरि आँसु थियो त्यति बेला।
है, एउटा यति साह्रो हुन्छ नि आफूले माया गरेको आफ्नो नानी है, फर्स्ट बोर्न, अब आफ्नो घरानामा फर्स्ट एक्साइटेड भएको फर्स्ट जन्मेको नानी है, जहाँ
सुनेको छैन। बहिनी अलिक डिस्टर्ब भयो, दिछिन अलिक डिस्टर्ब भयो,
सुन्नुहुँदैछ?
भन्नुहोस् त।
सुन्नुहुँदैछ?
सुन्दैछ कि तर अलिकति डिस्टर्ब सुन्यो,
भिडियो अफ गर्नुपर्छ होला।
शक्तिशाली भइरहेको। भिडियो अफ गरेर बोल्नु त बहिनी, भिडियो अफ गर्नुहोस् त। ए फेरि रिकनेक्ट हुँदैछ।
ल्याउ न हौ फोन। सुन्नुहुँदैछ?
हजुर।
हजुर दिछिन सुन्दैछु बहिनी।
ल्याउन जाइन फोन। ए हजुर, मैले के भन्दै थिएँ भन्दाखेरि नि परमेश्वरले हामीलाई उहाँको प्रेमलाई नि हाम्रो जीवनको आफ्नो आफ्नो लेभलमा नि उहाँले मेनिफेस्ट गरिराख्नु भएको हुन्छ भन्ने कुरा नि। जसरी दाउदले नि त्यो कुरालाई उसको खेदोको बिचबाट भएर जाँदै गर्दा है, उसलाई मृत्युको डोरीले कसेको अवस्थाबाट भएर जाँदै गर्दाखेरि उसले परमप्रभुलाई पुकारा गर्यो अनि परमप्रभुले उसलाई उत्तर दिनुभयो, उसलाई छुटाउनु भयो त्यो परिस्थितिबाट नि। त्यसरी नै आजको दिन तपाईँ अनि म जुन चाहिँ ठाउँबाट भएर जाँदैछौँ नि, परमेश्वरले हामीलाई नि त्यो ठाउँहरूमा।
बिचरा उहाँको पुरा डिस्टर्ब छ है नेटवर्क।
हुन्छ, आउनु हुँदै होला, सक्नु पनि आँट्यो है, आउनु हुँदै।
सुन्नुहुँदैछ अहिले?
हजुर बहिनी सुन्दैछु।
एकदमै क्षमा गर्नुहोस् है, मेरो एकदम नेटवर्क अलिक प्रब्लम भयो। म अलिकति भनेर है आज म यो सेयरिङलाई यतिमै राख्न चाहन्छु। मैले के कुरालाई भन्दै थिएँ भन्दै गर्दाखेरि नि परमेश्वरले हामी जहाँ जहाँ पनि छौँ नि त्यो त्यो ठाउँमा उभिकन नि परमेश्वरले आफ्नो प्रेमलाई हाम्रो बिचमा के गरिराख्न भएको छ भन्दै गर्दाखेरि दर्शाइराख्न भएको छ। उहाँको प्रेम चाहिँ हाम्रो बिचमा मेनिफेस्ट भइरहेको छ। तर हामी कहाँनिर मात्रै चुकिरहेको छौँ भन्दाखेरि हामीले गर्दै गरेको कुराहरूमा, कामहरूमा है, त्यो त हामीले परमेश्वरलाई प्रेम गरेर गरेको एक्सप्रेसन होला, हाम्रो काम होला है। तर परमेश्वरले नि हामीलाई त्यो बिचमा चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि नि मेरो व्यक्तिगत म आफै चाहिँ नि जब त्यो खेदो, भनाइ, निन्दा त्यो सबै कुराको बिचबाट भएर जाँदै गर्दाखेरि नि म मेरो परमेश्वरलाई कसरी मेरो प्रेमलाई एक्सप्रेस गर्छु भन्ने कुरा नि मैले अघि मेरो नानी र मेरो उदाहरण दिँदै थिएँ तपाईँहरूलाई। मैले भन्दै थिएँ नि है, त्यहाँनिर टोटोमा उसलाई छोडेर म गाडीमा चढेर आउँदै गर्दाखेरि आधा बाटोमा आइपुग्दा उसले मलाई फोन गरेर है, उसले भन्दै गर्दाखेरि ठाउँहरू के मैले के भन्दै त्यो कुरा, त्यो सबै कुराको बिचमा पनि के गर्नु खोज्दै भन्दै गर्दाखेरि नि परमेश्वरले ऊ आफैलाई पनि के हो हामीलाई एक एकजना इन्डिभिजुअल रूपमा नि परमेश्वरले आफ्नो प्रेमलाई के गरिराख्न भएको छ भन्दै गर्दा मेनिफेस्ट गरिराख्न भएको छ। तर सो मेनी टाइम हामी के हुँदो रहेछ भन्दा, म आफै चाहिँ के हुँदो रहेछ भन्दा, जब मलाई डर लाग्छ नि, डरको अगाडि म यति बेसी एन्सियस हुन्छु, म यति बेसी अत्तालिन्छु हुन्छ नि, म सोच्छु त्यो कुरालाई, म रियाक्ट गर्छु, म रिस गर्छु, मेरो इमोसनलमा हिट हुन्छ अनि म एक्सप्रेस गर्छु त्यो कुरालाई, म ठुस्केर बस्छु हुन्छ नि, म बोल्नु छोड्छु, म डिस्टेन्स मेन्टेन गर्छु, म थुप्रो कुरा गर्छु, मेरो शारीरिक तरिकाहरू म पुरा अपनाउँछु। तर नि वान्स जब म नि मेरो प्रभुलाई त्यो सबै कुराको बिचबाट भएर जाँदा, I love you Lord, म तपाईँलाई यति बेसी माया गर्छु, यो कुराले फरक पर्दैन मलाई जब भन्छ नि, त्यति बेला के हुन्छ भन्दै गर्दाखेरि नि मेरो चट्टान साँच्चीकै मेरो अझै पनि शक्तिशाली उद्धारक हुनुहुन्छ। यहाँदेखि अगाडि पनि तर भए पनि मलाई त्यो साउलको राजाको हातबाट उहाँले छुटाउनु सक्नुहुन्छ। मलाई उहाँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि नि जीवन दिनु सक्नुहुन्छ। उहाँ चाहिँ उहाँ मात्रै मेरो सुरक्षाको ठाउँ भने नि त्यो कुरालाई नि दाउदले के गर्दै थिए भन्दै गर्दाखेरि उसको जीवनमा नि उसले नि आफ्नो लाइफस्टाइल बनाएको थिए। आजको दिनमा हामी प्रेयर इन्टरसेसरीमा हामी नि एक अर्का परिवार हौँ, साँच्चीकै परिवार हौँ है। अनि मैले त्यो सानो एज अ है टेस्टमनीको रूपमा भन्छु, मेरो नानीलाई मैले उता छोडेर आएँ है। एज अ पेरेन्ट्स हामीले थुप्रो डिसिजनहरू लियौँ यो ठाउँहरूबाट भएर जाँदै गर्दाखेरि है, थुप्रो थुप्रो कुरामा डिसिजनहरू लियौँ। उसलाई कतिवटा कुरामा साह्रो पर्यो त्यो ठाउँमा बस्दा, पढाइ गर्दा, थुप्रो कुरा गर्दै गर्दाखेरि है। तर त्यो सबै कुराको बिचमा परमेश्वरको भलाइलाई हामीले भेटायौँ। परमेश्वरले परिवारहरू दिनुभएको छ है। हामी त्यो कुरालाई हेर्दै गर्दा यति बेसी प्रभुप्रति धन्यवादी छौँ हुन्छ नि। आज म यो प्रेयर इन्टरसेसरीमा हामी जतिजना परिवार इन्डिभिजुअल हामी जति पनि डिभाइसेसहरू कनेक्ट भएको छौँ है, म यो कुरा भन्न चाहन्छु हुन्छ नि, तपाईँले जुन परमेश्वरको सेवा गर्दै हुनुहुन्छ नि, तपाईँ अनि मैले जुन परमेश्वरको आराधना गर्दैछौँ, तपाईँ अनि मसँग जुन परमेश्वरको प्रतिज्ञा छ, तपाईँ अनि मसँग जुन परमेश्वरको नि परमेश्वरप्रति हाम्रो प्रार्थना छ नि, उहाँ परमेश्वरले चाहिँ नि तपाईँ अनि मलाई चाहिँ नि यति धेरै माया गर्नुहुन्छ। तर आज हामी चाहिँ नि कुन ठाउँमा अल्झिएका छौँ, हामी चाहिँ कुन कुरामा चाहिँ डिपेन्डेन्ट छौँ? मेरो सोर्सहरूमा, मैले देख्दै गरेको कुराहरूमा, मान्छेप्रति। आज मान्छेलाई हेर्दै गर्दाखेरि त हामी एकैछिनमा कस्तो उत्साहित हुन्छौँ, भोलिको दिनमा त्यो मान्छे मैले भनेको जस्तो गर्नु नभ्याउला, त्यति बेला त हामी फेरि डिसपोइन्ट हुन्छौँ। तर त्यो मान्छेको बिचमा पनि, त्यो सबै कुराको बिचमा पनि हामीले नि परमेश्वरलाई प्रेम गर्नु, प्रभुलाई नि म तपाईँलाई माया गर्छु भनेर भन्नु सिकेको छ भने नि हामीलाई कुनै पनि कुराले फरक पर्दैन। आजको दिनमा नि म यो कुरा दाउदको मजा लाग्यो है, कति बेला चाहिँ म प्रभुलाई प्रेम गर्छु भन्नु सक्छौँ हाम्रो जीवनमा भन्ने कुरा मैले सिकिरहेको थिएँ। भन्दै गर्दाखेरि नि परमेश्वरलाई चाहिँ जति बेला चाहिँ हामीले नि प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर भन्नु सक्दो रहेछौँ, जब चाहिँ हामी साँच्चीको उहाँको मार्गमा हिँड्छौँ, उहाँले हाम्रो लागि तयार गर्नुभएको बाटो, उहाँले हाम्रो लागि तयार गर्नुभएको बाटो चाहिँ के छ भन्दाखेरि नम्रताको छ, धैर्यको छ, सहनशीलताको छ, प्रेमको छ है, सहानुभूतिको छ, सहनु छ। त्यो बाटो, त्यो जर्नीमा नि हिँड्दै गर्दाखेरि मात्रै नि हामीले नि प्रभुलाई प्रेम गर्छु भनेर भन्नु सक्दो रहेछौँ भन्ने कुराहरू नि मैले यो जर्नीमा सिकिरहेको थिएँ। किनभने वचनले चाहिँ भन्छ, भजन सङ्ग्रह 18:21 पदमा है, हाम्रो परमेश्वर चाहिँ यति साह्रो विश्वासयोग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्यसँग विश्वासयोग्य देखा पर्नुहुन्छ है। उहाँ यति साह्रो सिद्ध हुनुहुन्छ, सिद्धसँग सिद्धै देखा पर्नुहुन्छ है। उहाँ यति साह्रो आशिषित हुनुहुन्छ, उहाँ आशिषित मान्छेसँग आशिषमय देखा पर्नुहुन्छ, किनभने उहाँले चाहिँ नम्रहरूलाई बचाउनुहुन्छ, घमण्ड चाहिँ टाढैबाट उहाँले चिन्नुहुन्छ भनिकन है। भजन सङ्ग्रह 18 हामी 21-22 पदमा हामी देख्दछौँ। आज हामी हिँड्दै गरेको बाटोहरूमा के छ हामी चेक गरौँ। अन्टिल एन्ड अनलेस हाम्रो नि परमेश्वरको तरिका छैन, प्रभुले भन्नुभएको कमान्डमेन्टहरू छैन भनेदेखि नि त्यहाँनिर हामी भिक्टर भइरहेको हुन्छौँ, त्यहाँनिर हामी चोटमा उभिरहेको हुन्छौँ, जग बसालिरहेको हुन्छौँ, त्यहाँनिर डाहा हुन्छ है, त्यहाँनिर के हुन्छ भन्दै गर्दाखेरि नि रिस हुन्छ, त्यहाँनिर यति बेसी आलोचना हुन्छ, त्यहाँनिर यति साह्रो ब्याकबाइटिङ हुन्छ। तर नि दाउदले के कुरालाई फाउन्डेसन बनाएको थियो भन्दै गर्दाखेरि नि उसले प्रभुलाई प्रेम गर्ने कुरालाई निर्णय गरेको थियो, प्रभुको मुहारलाई खोज्ने कुरालाई उसले के बनाएको थियो भन्दाखेरि नि उसले फाउन्डेसन बनाएको थियो। जोसुकैले खेदोस्, जोसुकैले मारोस्, मेरो हात जति नै स्किलफुल किन नहोस् है, मैले बिना बजाउँदाखेरि दुष्ट आत्मा निस्केर जान्छ, तर भए पनि मलाई खेद्ने मान्छेहरू छ। दाउदलाई थाहा थियो उसको यात्रा चाहिँ केसँग कोसँग थियो भन्दाखेरि नि प्रभुसँग मात्रै थियो। आजको दिनमा तपाईँ अनि मेरो जर्नी प्रभुसँग इन्डिभिजुअल छ। हामीले कसैलाई बुझाएर, कसैसँग रिस गरेर, कसैसँग डाहा गरेर, कसैसँग आरिस गरेर, कसैको विरुद्धमा बोलेर हुन्छ नि, कसैलाई सिकाउने भएर हामीले नि प्रभुसँग जर्नीलाई कहिले कम्प्लिट गर्नु सक्दैनौँ। प्रभुसँग जर्नी चाहिँ एकदम कम्प्लिट हुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। जति बेला चाहिँ नि म आफैले व्यक्तिगत रूपमा प्रभु I love you, जसरी दाउदले भने नि तपाईँको मुहारको खोजी गर्छु। भजन सङ्ग्रह 27 हेऱ्यो भने उसको लभ चाहिँ झन् डिपर। भजन सङ्ग्रह पढ्यो भने के देख्छौ भन्दाखेरि शत्रुले मेरो विरुद्धमा छाउनी बनाए, सेनाले मेरो विरुद्धमा पालहरू टागे तापनि म डराउँदिनँ, किनभने उहाँले मलाई सङ्कष्टको दिनमा आफ्नो मण्डपमा लुकाउनुहुन्छ है। अनि 8 पदमा आइपुग्दै गर्दा उसले के भनेको छ भन्दाखेरि म एउटै खोजी गर्छु कि उहाँको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ भनेको छ है। आज हामीले सामना गर्दै गरेको परिस्थितिहरू कस्तो उजाड होला, वाक्कै लाग्दो, कति हेर्नु यो बिहान फेरि उठ्यो निद्राबाट बिम्चै हेर्नुपर्छ होला है। फेरि हामी त्यो परिस्थितिहरूलाई हेर्दै गर्दा, त्यो सङ्घर्ष, त्यो चुनौतीलाई हेर्दै गर्दा हामी वाक्कै फेडअप भइसकेको छ होला। तर once I love you Lord Jesus, I love you भन्नु जब सिक्छ नि, त्यो सुन्दर मुहार हाम्रो अगाडि आएर उभिनु थाल्छ। आमेन। त्यो उजाडा रुखो मरुभूमिमा नि के देख्नु थाल्छ भन्दा मुहारको ज्योति देख्नु थाल्छ। आमेन। मैले त्यो दामी टिचिङ है तपाईँहरूलाई टिचिङ दिनुको लागि होइन, मैले नि त्यो कुराहरूलाई सिक्दैछु यो जर्नीबाट भएर जाँदाखेरि, हेर्दैछु प्रभुको मुहारलाई हुन्छ नि, कस्तो गर्नु खोजेको, राम्रो गर्नु खोजेको, माया गर्नु खोजेको, दामी खोजेको, तर नदा हुँदै आउँदाखेरि नि मैले प्रभुको मुहारलाई नै खोज्नु सिक्दैछु यो दिनहरूमा। हुन्छ नि, कस्तो उजाड भइरहेको छ प्रभुको पूर्ण स्थापनालाई रात दिन प्रार्थना गर्दैछु, फेरि रुखोपनकै कुरा गर्दै गर्दाखेरि पनि नि प्रभु तपाईँलाई प्रेम गर्छु अनि तपाईँले आज पनि अदनको बगैँचा बनाउनुहुन्छ भन्ने त्यो सुन्दर मुहारको खोजी गर्नु नि यो दिनहरूमा प्रभुले हामीलाई व्यक्तिगत रूपमा प्रभुले नि हामीलाई अनुग्रह गरिराख्नु भएको छ। आमेन। म यो कुरालाई विश्वास गर्छु है। आजको साँझ है म यो कुरालाई भन्न चाहन्छु, परिस्थितिको बिचबाट भएर जाँदा, त्यो सबै कुराको भ्यालीको बिचबाट भएर जाँदा, त्यो सबै नमिलेको ठाउँबाट भएर जाँदा प्रभुको मुहारलाई हेर्दै गर्दाखेरि नि, प्रभु तपाईँलाई प्रेम गर्छु भन्दै गर्दाखेरि नि त्यो परिस्थितिहरू कति बेला बदलिँदो रहेछ हामीले याद पनि पाउँदैन रहेछ। त्यो खाँचोहरू कति बेला समाधान हुँदो रहेछ हामीले याद पनि पाउँदैन रहेछ। हुन्छ नि। अनि म यो कुरा भन्न चाहन्छु आजको साँझ, प्रभुले भन्नुभएको छ है। मत्ती 22:37 मा अनि डिटोनोमी 6:5 पदमा है, अघि शारदा दिदीले दिनुभयो है, डिटोनोमी 10:12 पदमा, डिटोनोमी 30:16 पदमा के भनेको, तेरो आफ्नो सारा प्राणले परमप्रभु परमेश्वरलाई प्रेम गर अनि तैँले आफ्नो छिमेकीलाई आफूलाई जस प्रेम भनेर भनेको छ है। अन्टिल एन्ड अनलेस हामीले थुप्रो कुरा गरेको पनि नि प्रभुलाई प्रेम गर्नु सिकेनौँ भनेदेखि नि हामी हराउँदो रहेछ भिडमा। हामीले गर्दै गरेको कुराहरूमा कति बेला हामी हराइ पठाउँदो रहेछ, त्यो कुराले हामीलाई थिच्दो रहेछ, मिच्दो रहेछ, मुछिदिँदो रहेछ, हामी हाम्रो अस्तित्वै हराउँदो रहेछ हुन्छ नि। तर प्रभुले त्यही भन्नुभयो नि, फर्स्ट कमान्डमेन्ट नै के थियो भन्दाखेरि नि, तैँले आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु, तेरो सारा प्राणले परमप्रभुलाई आफ्नो परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। किन परमेश्वरले यो फर्स्ट एन्ड लास्ट कमान्डमेन्ट दिनुभयो भन्दै गर्दाखेरि नि, किनभने परमेश्वरले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। आमेन। अनि यो लास्ट डेजहरूमा नि परमेश्वरले फेरि पनि दुलहीलाई नि उहाँको आकारमा फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन। उहाँलाई प्रेम गर्ने ठाउँमा हामी यहाँनिर पास्टर बुवाहरू छौँ, हामी केटा मान्छे छौँ, दाजुभाइ छौँ, दिदीबहिनी छौँ, आन्टी छौँ, उमेरमा पाएको कोही सानो ठुलो छ होला। वास्तवमा भने हामी सबैजना ख्रिस्टको दुलहीहरू हौँ। दुल्हाले चाहिँ कहिले पनि नि आफ्नो दुलहीले चाहिँ अर्को मान्छेलाई प्रेम गरेको मन पराउँदैन, अर्कोलाई माया गरेको, अर्को कुरासँग नि के गरेको भन्दाखेरि नि सरोकार राखेको नि उसले कहिले पनि चाहँदैन। उसलाई चाहिँ के चाहिन्छ, उसको कम्प्लिट भएको चाहन्छ, उसको कम्प्लिट कोहीसँग पनि नबाटेको, कोहीसँग पनि के नभएको, नसाटेको। अनि हामीले यो बारेमा पर्याप्त टिचिङ सुनिसकेको छौँ। मैले त्यो कुरालाई टच हुँदैछ होला है, प्रभुले टच गर्नुभएको नि ठिकै हो, तर मैले के भन्नु खोज्दैछु भन्दाखेरि तपाईँ अनि म चाहिँ तयार हुँदैछौँ। अनि त्यो तयारीको बिचमा कुन चाहिँ मेनिफेस्टेसन प्रभुले हाम्रो जीवनमा गर्दै हुनुहुन्छ भन्दाखेरि नि, प्रभुसँगको हाम्रो सिङ्गल जर्नीमा नि दुल्हा आउँदै हुनुहुन्छ। अनि जर्नी तपाईँ र मेरो व्यक्तिगत हो प्रभुसँग, हामीले कसलाई पनि यहाँनिर अटाउनु सक्दैन। हामी उदाहरण बन्नु सक्छौँ, हामी लेटर बन्न सक्छौँ कसैको लागि, हामी गवाही बन्नु सक्छौँ, तर हामी कसैलाई पनि नि हाम्रो अन्डरमा, हाम्रो अधीनमा राखेर उसलाई नि के गर्नु सक्दैनौँ भन्दा दास बनाउनु सक्दैनौँ भन्ने कुराहरू नि। अनि मैले प्रभुले मलाई यो दिनहरूमा के सिकाउनु भयो भन्दाखेरि पनि, मलाई पनि माया गर्ने मान्छेहरू छ मेरो वरिपरि है, अनि म पनि उहाँहरूलाई माया गर्छु। प्रभुले दिनुभएको सुन्दर परिवार छ, प्रार्थना गर्ने टिमहरू छ, सबै कुरा छ, तर त्यो सबै कुराको बिचमा पनि त्योसँग सेयर गर्नु पनि सक्दिनँ हुन्छ नि। त्यो जर्नीमा तिमीले यो गरिदियो भने यो हुन्थ्यो नि भनेर उसलाई हेल्प माग्नु पनि सक्दिनँ। त्यो चाहिँ मेरो र प्रभुको मात्रै हो। अनि प्रभु म मात्रै हिँड्दै गर्दाखेरि नि प्रभुले जे कुराहरू पनि गर्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो आँखाको अगाडि अचम्मको छ है। लास्ट एउटा कुरा टेस्टमनी, एउटा टेस्टमनी है म सेयर गर्छु। 10-16 पनि भइसकेछ, कतिजनालाई पुरा निन्द्रा पनि लागिसक्यो होला है, एकदमै क्षमा गर्नु होला है। हिजो अस्ति मात्रै, आजभन्दा एक हप्ता अगाडि मात्रै मैले एकजना मेरो यहाँनिर प्रेयरमा आउनुहुने है, हाम्रो फ्राइडे यहाँनिर हामी प्रेयर गर्छौँ है। म चेक गर्छु यो दिनहरूमा मैले गर्दै गरेको सबै कुराहरूलाई, म पुरा शङ्खालु छु भनेको होइन, तर म के हुन्छु भन्दाखेरि कतिवटा कुराले थिचेको थिचेको जस्तो भयो भने नि पुरा उगार्नु मनपर्छ मलाई, हङ्गै बनाइदिनु मनपर्छ हुन्छ नि, थिचेर बस्नु हुन्छ नि, सफोकेटेड हुन्छ। किनभने प्रभुले हामीलाई त्यो कुराको लागि डिजाइन गर्नै भएको होइन नि त, हामीलाई त स्वतन्त्रताको लागि स्वतन्त्र गर्नु भएको हो नि त। अन्त के हो भन्दै गर्दाखेरि मैले उहाँ दिदीलाई भन्दै थिएँ है, आजको दिनमा म 2 विक्स चाहिँ यो फ्राइडे प्रेयरमा थिइनँ, हाम्रो घरमा हुने फ्राइडे प्रेयरमा थिइनँ। अस्तिको बिफोर विक चाहिँ हामी माझीटार गएको थियौँ, प्रेयर टिम हामी शारदा दिदीहरू थियो है, हामी प्रेयर टिम गएको थियौँ। अनि एकदमै जरुरी प्रार्थना थियो, अनि प्रार्थनामा हामी समय बितायौँ, माझीटार हलको लागि कन्स्ट्रक्सन हामी सबै त्यो कुराको लागि प्रेयरमा गएको थियौँ। अस्तिको विक चाहिँ के भयो भन्दाखेरि अल अफ सडन पेदुङ जानुपर्ने भयो है। अनि पेदुङको टेस्टमनीहरू म बादमा भन्छु तपाईँहरूलाई है। त्यसरी गयौँ। अनि दुवै विक चाहिँ मैले यो यहाँ हुने प्रेयर चाहिँ कसैको जिम्मामा छोडेर गएँ है। अनि प्रेयर एकदमै शक्तिशाली भयो। दुवै विक उनीहरू आएर प्रार्थनाहरू गर्यो। अनि चाबी यहाँ छ, यहाँ यहाँ भनेर मैले छोडिराखेर गएँ है। अनि बादमा गएर दिदीले मलाई फोन गर्नुभएको थियो, जुन दिदीलाई मैले जिम्मा दिइराखेर गएको थिएँ, उहाँ दिदीलाई मैले भन्दै थिएँ क्या, कस्तो भयो मिस यस्तो उस्तो सेवाकाई भन्दै थियो। अनि मैले हजुर दिदी यस्तो यस्तो भयो, राम्रो भयो भने मैले भन्दै थिएँ है। के भन्नु खोज्दै थिएँ भने दिदीलाई बात मार्दै गर्दा के भन्यो भन्दा, दिदी अब हामी तयार हुनुपर्छ, हामी उभिनुपर्छ जिम्मामा। एक दिन नि दिच्छेन बहिनीलाई, दिच्छेन मिसलाई प्रभुले अब भयो दिच्छेन तेरो सेवाका गान्तोकमा सक्यो, गान्तोक छोडेर तँ यहाँ जा भन्यो भने त म जान्छु त, तपाईँहरू उभिनु परेन यहाँनिर भनेर मैले भन्दै, अप्पै त्यस्तो कुरा कहाँ गर्नुभएको, तपाईँ कहीँ जाँदैन यस्तो भन्दै थिएँ क्या हौ। हजुर दिदी म आफै चाहिँ कहीँ पनि जाँदिनँ, तर प्रभुले जा भन्यो भने चाहिँ म डेफिनेटली जान्छु। आमेन। मेरो जोर्डन पनि यहाँनिर छ है, यहाँ छ होला। यस्तो के भन्नु खोजेको भन्दै गर्दाखेरि नि, मैले पक्रिने, मैले यस्तो अधीन गरेर राख्ने हुन्छ, यो बिना म सक्दिनँ भन्ने नि छैन मेरो जीवनमा नि। त्यो सबै कुरालाई प्रभुले उक्काउनु नि, लुज गर्नु सिकाउनु भयो, जानु दिनु सिकाउनु भयो हुन्छ नि। किनभने अट्दैन नि त, यात्रा साँघुरो छ नि त, थुप्रो बोका पोका पतेरो हुन्छ नि, के के सामानहरू अट्दैन, टाइटलहरू अट्दैन हुन्छ नि, नेम फेम त्यो के केहरू अट्दैन। यात्रामा प्रभुले त्यो सिकाउनु भयो, रित्तिनु सिकाउनु भयो हुन्छ नि। किन दिदी मैले यहाँ यो प्रार्थना त प्रभुले आमोस 9:11 पद अनुसार तेरो ढलेको तम्बुलाई फेरि निर्माण गर्छु भन्नुभयो। त्यो जातिको लागि उभिनुपर्छ, प्रार्थना गर्नुपर्छ, तँ बसेको सहरलाई ब्लेस गर्नुपर्छ। तँ सिक्किममा बसेर तेरो नानी पढिरहेछ, तैँले जीवन धानिरहेको छस्, तैँले सेवाकाई गरिरहेको छस्, तैँले त्यो बसेको भूमिलाई ब्लेस गर्दैनस् भनेर सोध्नुभयो। अनि यो प्रार्थना त्यसरी खडा भएको, यो मेरो पर्सनल होइन, यो मेरो एजेन्डा होइन, यहाँ मेरो के पनि छैन। मैले यो प्रार्थनालाई पास अन गरेर तँ यहाँबाट जानुपर्छ अर्को ठाउँ भने म जानुपर्छ दिदी भनेर दिदीलाई बुझाउँदै थिएँ क्या। दिदी छक्कै पर्नुभयो, छक्कै पर्नुभयो हुन्छ नि। आजको दिनमा के भन्नु खोजेको भन्दा हामी हुर्क्यौँ न, बढौँ न, प्रभुलाई माया गर्नु सिकौँ न, आफ्नो हृदयले, प्राणले, मनले हुन्छ नि, सबै कुराले माया गर्नु सिक्दै गर्दाखेरि नि प्रभुसँगको जर्नी चाहिँ नि हाम्रो यति साह्रो शक्तिशाली हुन्छ, यति साह्रो प्रभावकारी हुन्छ, यति साह्रो के हुनु सन्तुष्ट आएको हुन्छ। त्यो कुराले चाहिँ नि हाम्रो जीवनलाई नि के बनाउँदै गरेको हुन्छ भन्दै गर्दा अनन्ततातिरको लागि साँच्ची नै डे बाई डे हामीलाई तयार गर्दै गरेको हुन्छ, हुन्छ नि। अनि म यो कुरालाई विश्वास गर्छु है, प्रभुले यति बेसी अनुग्रह गर्नु यस कुरा भन्नु खोजेको मैले प्रभुलाई प्रेम गर्नु सिकिरहेको छु हुन्छ नि। तपाईँलाई म प्रेम गर्छु है भनेर एक्सप्रेस गर्नु। सुन्दै हुनुहुन्छ?
हजुर बहिनी, सुन्दैछु दिच्छेन। अब सुनेन।
हुन्छ, हुन्छ, हामी प्रार्थना गर्नेछौँ। मैले सकेँ है, एकदमै टाइम पनि धेरै गयो, मैले सकेँ है। मलाई प्रभुले अनुग्रह गर्नुभयो। खासमा भन्छ म यो कुरा लास्टमा भन्छु भनेर म एकदमै भाइरल फिभर भएर हिजो थर्सडेदेखि अस्तिदेखिकै भाइरल फिभर भएर खोकी भएर रेस्टमा थिएँ। हिजो दिदीलाई चाहिँ म बिमार छु भन्नुको लागि बात मारेको, अरू बात मारे, बात कम्प्लिट हुनु पनि पाएन। तर आज दिदीले सेयरिङ गर्नु ल भनेर टाइम दिनुभयो है।
बहिनी सुनेन, एकछिन नेटवर्क।
दबाई लिइराखेको छु। आज म स्कुल पनि गइनँ, रेस्ट गरेँ है। लागि मेरो लागि प्रार्थना गर्नुहोस् है। अनि हुन्छ, मेरो नेटवर्क पुरा डिस्टर्ब भयो। म साथी देबोरालाई नै यो समय दिन्छु, उहाँले अगाडि बढाउनु हुनेछ।
हुन्छ, धन्यवाद मेरो साथी दिछेनलाई है। उहाँले यति साह्रो आशिषित वचन सेयरिङ उहाँले गरिराख्नु भएको थियो। म पनि भिडियो अफै गर्नु पऱ्यो, मेरो घरिघरि अफ हुन्छ। अनि मेरो साथीलाई एकदमै धन्यवाद है, यति साह्रो आशिषित उहाँले हामीलाई सेयरिङ गरिराख्नु भएको थियो। अनि मलाई भनिरहेको थियो साथीले है, बिहान छिट्टो स्कुल लाग्छ, म पुरा थाक्छु साथी भनेर मलाई सेयर गरिराखेको थियो है। बिसन्चो छु भनेर अस्ति भनिरहेको थियो। तर पनि आज यो हाम्रो साथीले, मेरो साथीले यो सेयरिङहरू गर्दै गर्दा खुसी लागिरहेको थियो है। अनि मेरो साथीले यो सेयरिङ गर्दै गर्दाखेरि चाहिँ मलाई के भइरहेको थियो, टाइम निकै गयो है, 10:24 भइसक्यो। तर भए पनि प्रभुले यो दिनहरूमा भन्नु भइरहेको कुराहरू नै भन्दै गर्दा म छक्कै परेँ क्या। साथीले, दिछेन साथीले भन्दै गर्दाखेरि मलाई छक्कै लागिरहेको थियो, किनभने हामी सबै, मैले चाहिँ के सुनेको छु भन्दा सबै जग्गामा चाहिँ हामी एउटा परिवार हो, परिवार हो भन्ने कुरा चाहिँ मैले थुप्रो ठाउँमा सुनेको है। जब म स्कुलमा टिचिङ गर्थेँ त्यति बेला हामीलाई त्यो म जुन स्कुलमा काम गर्थेँ ग्रिनडेल स्कुलमा, we are a family भन्दै भन्थेँ, Greendalians we are a family भन्दै भन्थेँ त्यहाँ पनि। त्यहाँदेखि अहिले जुन चाहिँ म गभर्मेन्ट जबमा गर्दैछु है, यहाँ पनि हामीलाई हामी एउटा फ्यामिली भन्दै भन्छ है। जहाँ पनि यो फ्यामिली भन्ने सुन्छु म क्या, जहाँ जुनै ठाउँमा गयो। मेरो मण्डलीमा पनि त्यसै भन्थ्यो, हाम्रो चर्चमा पनि हामी एउटा फ्यामिली भन्दै भन्थे। अनि यो फ्यामिली चाहिँ तब मात्रै कम्प्लिट हुँदो रहेछ क्या, अन्टिल एन्ड अनलेस हामी जब साँच्चीकै नै परिवार जस्तो हामी माया गर्दैनौँ है। एउटा साथीले भन्दै थियो नि छिमेकीलाई आफूलाई जस्तो माया गर भन्ने कुरा है, तब मात्रै त्यो वर्ड चाहिँ कम्प्लिट हुँदो रहेछ है। अनि अहिले पनि म जुन चाहिँ अहिले काम गर्दैछु जुन चाहिँ ठाउँमा, हाम्रो म्याडमले जहिले पनि त्यस्तो भन्नुहुन्छ, we are a family है, हामी फ्यामिली भन्दै भन्नुहुन्छ कि। तर उहाँले अब अडिट लाग्न आँट्यो है, यो मार्चमा अब सबै क्लोजिङ भएर अडिट लाग्छ, हतार हतार मलाई काम उयो गरेको नि अस्ति कि परिवार भन्छ हो, अब थोपिदिइरहेको हुन्छ। अनि पहिला स्कुलमा पनि त्यस्तो हुन्थ्यो, पहिला स्कुलमा टिचिङ गर्दाखेरि पनि we are a family भन्दै भन्थ्यो, तर केही कुरा आउँदै गर्दा चाहिँ यस्तो डरलाग्दो रिसाउँथ्यो प्रिन्सिपल म्याम क्या, यति डरलाग्दो काम थोप्ने। अनि नामले मात्रै क्या we are a family, we are a family मात्रै, अन्टिल एन्ड अनलेस जब हामी है त्यो फ्यामिलीको महत्त्व बुझ्दैनौँ, त्यो प्रेम बुझ्दैनौँ नि है, त्यो हुँदैन। मेरो साथीले भन्दैको कुरा सुन्दै गर्दाखेरि चाहिँ है, छिमेकीलाई आफूलाई जस्तो माया गर भने, हाम्रो घरको मान्छेले काम बिगाऱ्यो भने त हामी कस्तो माया गर्छ नि त, कराउँदै भए पनि हामी एक्सक्युज या त एक्सक्युज होइन, उसलाई क्षमा गरिहाल्छौँ नि त परिवारमा है। हाम्रो नानीले काम बिगाऱ्यो, घरको हाम्रो भाइ बहिनीले काम बिगाऱ्यो भने त हामी त कस्तो गर्दैन नि त, परिवारले साँच्चीकै परिवारकै माया गर्छ नि त होइन, एक्सक्युज गर्छ, क्षमा गर्ने भन्ने गर्छ। अनि साँच्ची नै परिवार भनेपछि चाहिँ हामी है एउटा माया गर्नुपर्ने, केयर गर्नुपर्ने, क्षमा दिनुपर्ने, सुधार्नुपर्ने, सिकाउनु पर्ने हुन्छ है। यो वर्डले मात्रै हुँदैन। अनि मैले धेरै जग्गा देख्छु क्या, स्कुलमा पहिला टिचिङ गर्दा पनि we are family है, अहिले पनि फ्यामिली, चर्चमा पनि फ्यामिली फ्यामिली भने है, लास्टमा यत्रो बडो चिठी दियो मलाई हो, we are a family भन्यो, यत्रो बडो चिठी लेखेर दियो मलाई है। अनि फ्यामिली चाहिँ मुखले मात्रै भन्दो रहेछ, तर बहिष्कारको चिठीहरू पनि पाउँदो रहेछ हो। अनि मैले भन्नु खोजेको साँच्ची नै माया गर्नु पर्दो रहेछ परिवार भएपछि, नामले मात्रै होइन है। तर किन मेरो बहिनी आज जोइन भएन होला, किन मेरो भाइ आज आएन होला, किन मेरो भाइ यस्तो भयो होला, हामी त्यसको पछाडि क्या रिजन हामीले सोध्नु पनि पर्दो रहेछ धेरैचोटि। आज मेरो है आन्टी किन प्रेजेन्ट भएन होला यो प्रेयरमा, आज मेरो अङ्कल किन प्रेयरमा एटेन्ड भएन भन्ने कुराहरू क्या हामी त्यो कुरा पनि फिक्री गर्नुपर्ने हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ यो दिनहरूमा प्रभुले सिकाइराख्नु भएको कुरा है। अनि एउटा लास्ट एउटा प्रेयर रिक्वेस्ट तपाईँहरूलाई भन्नु पर्यो है। रानीपुलमा एउटा अइसाई परिवारलाई हामीले फेलोसिप मतलब उहाँलाई भिजिट दिइरहेको छौँ है। उहाँले प्रभुलाई ग्रहण गर्ने भनेर इच्छाहरू उहाँले गरिराख्नु भएको छ। अइसाई परिवार हो उहाँहरू चाहिँ, प्रभु पाउनु भएको छैन। अनि अस्ति पनि हामीले एकचोटि भिजिटहरू गऱ्यौँ उहाँहरूलाई, अनि प्रभुलाई ग्रहण गर्ने भनिराख्नु भएको छ है। तर थुप्रो प्रब्लमहरू आइरहेको छ उहाँको फ्यामिलीमा चाहिँ, दुईजना छोरा हुनुहुन्छ उहाँहरूको। अनि यो सन्डे हामी हाम्रो बर्निङ बुसको सेल सकेर चाहिँ हामी फेरि भिजिटमा जानेवाला छौँ, हामी गान्तोकको प्रे टिमहरू है। त्यसले गर्दामा प्लिज तपाईँले प्रार्थनामा याद गरिदिनुहोस् त्यो परिवारको लागि, व्यक्तिगत प्रार्थनामा पनि तपाईँले सम्झिदिनुहोस् अनि त्यो परिवारलाई एकदमै सम्झिदिनुहोस्, त्यो परिवार चाहिँ नष्ट नभएको होस् भनेर है। अनि उहाँको नाम चाहिँ, उहाँको हस्बेन्डको नाम चाहिँ दावा तामाङ हो, अनि त्यो दिदीको नाम चाहिँ, घरको आमाको नाम चाहिँ सुस्मिता दिदी भनेर भन्छौँ हामी है। त्यो परिवारको लागि प्रार्थनामा सम्झिदिनुहोस् ताकि उहाँहरूले चाँडोभन्दा चाँडो है प्रभुलाई ग्रहण गर्ने त्यो निर्णय लिन सकेको होस् भनेर। उहाँहरू अलिकति अल्मलिरहेको छ त्यो कुरामा है, डिसिजन लिन सकिरहेको छैन। त्यसले गर्दामा त्यो परिवारको लागि पनि प्रार्थना गरिदिनु होस् है। अनि समय पुरा गएको छ, यदि कसैको प्रेयर छ भने, प्रेयर पोइन्ट, प्रेयर रिक्वेस्टहरू छ भने तपाईँले भन्नु सक्नुहुन्छ। अनि सबै अन्तिम सबै यो घडी सबै समयहरू हाम्रो पास्टर बाउ, आदरणीय पास्टर बाउलाई नै म समय दिनु पर्यो, अन्तिम हाम्रो प्रार्थना। अनि कसैको प्रेयर रिक्वेस्टहरू छ भने तपाईँले राख्नु सक्नुहुन्छ। हुन्छ पास्टर बाउ, यो समय तपाईँलाई नै दिनु पर्यो।
आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। र जसै आज हामीले तपाईँको अनि वचनबाट सुन्यौँ, आज हाम्रो व्यक्तिगत सम्बन्ध यानि एउटा पर्सनल रिलेसनसिप सम्बन्धी लिएर तपाईँले हामीलाई धेरै क्षेत्रमा तपाईँले बनाउँदै हुनुहुन्छ। अनि प्रभु, आज कतिवटा ठाउँहरूमा तपाईँले आज हामीले खडा गरेको ती स्मारकहरूलाई भत्काउँदै पनि हुनुहुन्छ। अनि यो समयमा प्रभु तपाईँले हामीलाई तपाईँको नजिक आउनमा तपाईँले सहायता गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र धन्यवाद प्रभु यसरी तपाईँको छोराछोरीहरूको निम्ति जसले प्यार प्रभु आज साँच्ची नै तपाईँको राज्यको निम्ति उनीहरूले लगानी गरिरहेका छन्। उनीहरूले क्षेत्रमा विभिन्न ठाउँहरूमा इलाकाहरूमा आज उहाँहरूले काम गरिरहेको छन्। तपाईँलाई धन्यवाद। अनि यसरी प्यार प्रभु विशेष गरी आज इन्डिभिजुअल र पर्सनल रिलेसनसिप जो प्यार प्रभु तपाईँसँग भएका आज तपाईँका छोराछोरीहरूले कसरी प्रभु यो दिनहरूमा आफ्ना सम्बन्धदेखि लिएर तपाईँसँगको व्यवहार, त्यो चरित्रमा स्वभावमा प्रभु आफूलाई कसरी अनि सुधारहरू ल्याउनु पर्ने र कसरी अझ तपाईँसँग घनिष्ठ हुनुपर्ने ती विषयहरूलाई लिएर प्रभु आज साँच्चै नै तपाईँले प्रभु आज हाम्रो व्यक्तिगत जीवनमा पनि काम गरिरहनु भएको कुराहरू विषयलाई लिएर हामीले सुन्यौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्यारो प्रभु तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्रभु जतिवटा विषयहरूको निम्ति अनि तपाईँका छोराछोरीहरूले अनि प्रभु आज उनीहरूले इच्छा गरेर चाहेर उनीहरूको मनमा प्रभु आज छ यानि उनीहरूले व्यक्त गर्न सकिँदैन, तर प्रभु उनीहरूको साथमा तपाईँ हुनुहुन्छ। उनीहरूको विषयलाई हाम्रो हृदयलाई जाँच्नुहुने, अन्तस्करणलाई जाँच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। र जस्तै सिस्टर ज्यास्मिनले प्रभु आज जुन परिवारलाई सङ्गतिहरू दिइरहेका छ, आज दावा तामाङ र सुस्मिता उहाँको परिवारलाई हामी त्यो फ्यामिलीलाई पनि प्रभु तपाईँको रगतमा बाँध्छौँ। र जसै उहाँहरूले भिजिटिङहरू गर्छ साँच्चै नै प्रभु आज कसैको कर कापमा होइन, उनीहरूले प्रोसेलेटाइज गरेर होइन, तर प्रभु आज साँच्चै नै परमेश्वरको आत्माले नै शक्तिशाली काम उनीहरूको जीवनमा गरेका होस्, जसमा कि प्रभु उनीहरू एउटा कन्भिक्सनमा, एउटा रियलाइजेसनमा, एउटा रिपेन्टेन्समा उनीहरू आउन सकेको होस्। र प्रभु उनीहरूले साँच्चै नै तपाईँलाई आफ्नो उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता भनी तपाईँलाई ग्रहण गर्न सकेको होस् भनिकन प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। धन्यवाद यो रातको पहरको समयको लागि। र जसै तपाईँका छोराछोरीहरूले प्रभु अब विश्राम लिन्छन्, तपाईँले राति मिठो निन्द्रा दिनुहोस्, तपाईँको सुरक्षा तपाईँले दिनुहोस्, सपना दर्शनहरूले तपाईँले भरिदिनुहोस्। विशेष गरी हामी सिस्टर डिचनको लागि हामी प्रार्थना गर्छौँ। जसरी हामीले सुन्यौँ कि प्रभु उहाँको अझ शरीरमा भएको अस्वस्थ कतिवटा घटी कमी र कमजोर, यीशु नाममा तपाईँको हिलिङलाई, तपाईँको पिसलाई हामी रिलिज गर्छौँ। पवित्र आत्मा तपाईँले आफ्नो छोरीलाई छुनुहोस्।
तपाईँले निको पार्नुहोस्, फेरि पनि तपाईँले पूर्ण निर्माण गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद। आज साँच्ची नै तपाईँले प्रभु तपाईँको छोरीलाई तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नु भएको छ। तपाईँलाई धन्यवाद। यहाँ भएको एक एकवटा इन्डिभिजुअल, एउटा सानो बालकदेखि लिएर वृद्ध अवस्थामा भएका प्रत्येकलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र तपाईँलाई धन्यवाद चढाउँदै आजको दिन यो समयलाई अनि तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्।
आमेन।
आमेन, आमेन, आमेन।
आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह सबैजनालाई।
Good night.
जय मसीह सबैजनालाई, जय मसीह, धन्यवाद।
जय।
आज।